जेनजी आन्दोलन पछिको एक वर्ष, अब जेनजी आन्दोलनको एक वर्ष पुग्दैछ, भदौ 23 र 24 गते भएको हो नि त, होइन?
हो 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 नि, ठ्याक्कै हो।
थाहा छ नि। अब एक महिना पनि बाँकी छैन। जेनजी आन्दोलनको एक वर्षको हामी समीक्षा गर्दैछौँ, एक वर्षको समीक्षा गर्दैछौँ।
त्यही राजाले त मलाई
हामी सम्पूर्ण देशभरिका जेनजीहरूलाई काठमाडौँ बोलाउँदैछौँ। स्वतन्त्र नागरिक अभियानले शहीद परिवार, घाइते परिवार, जेनजीहरू सबैलाई एक ठाउँमा राखेर जेनजी आन्दोलनको एक वर्ष उपलब्धि कहाँ कहाँ के के भयो, आज जेनजीहरूको एजेन्डा संस्थागत भएन, शहीद परिवारले छ नि के पायो, घाइतेले के पायो, नेताहरू मन्त्री भए, बालेन शाह प्रधानमन्त्री बन्नुभयो, तर जेनजीहरूको लागि के दिनुभयो, यसबारेमा अब ऋषि धमलाले सूक्ष्म रूपमा अध्ययन गरेको छ र आगामी दिनमा हामी यसबारेमा व्यापक बहस गर्छौँ।
त्यही त।
नमस्ते।
दाइ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजाले त मलाई के गर्न सकेनन्, अरूले त के भन्ने अभिव्यक्ति अहिले भाइरल छ।
होइन, उहाँले अब किन बोल्नुभयो त्यतिर म जान चाहन्न। म शेरबहादुर देउवाको प्रवक्ता होइन, स्पष्ट रूपमा त्यो तपाईँले शेरबहादुर देउवाको प्रवक्ता अहिले प्रकाश गर्न महत्त्व हो, तपाईँ उहाँलाई सोध्न सक्नुहुन्छ, होइन?
तर एउटा हो,
तर म के भनिराखेको छु भन्दाखेरि अहिलेको अवस्थामा देशको राजनीतिमा शेरबहादुर देउवा फेरि पनि अदालतको आदेशपछि काङ्ग्रेसको सभापति बन्न चाहनुहुन्छ र अनि आफ्नै
तपाईँको बुझाइमा के हो भन्ने कुरो?
कतिको सम्भावना छ दाइ?
नेतृत्वमा महाधिवेशन गराउन चाहनुहुन्छ, 15औं महाधिवेशन। तर शेरबहादुर देउवालाई अदालतले वैधानिकता दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ।
पुराना नेता फेरि राजनीतिमा फर्किन राम्रो हो कि के हो?
होइन, मैले त भनेको छु पुराना नेताहरूको लागि चाहिँ हामीले सम्मान त गर्नुपर्छ फेरि, तर उहाँहरूको नेतृत्व अहिलेको पुस्ताले, युवा पुस्ताले अहिले स्वीकार्दैन।
पर्छ पर्छ।
तर के गर्नुहुन्छ, नेपाली राजनीतिमा नसोचेको कुरो भइदिन्छ।
गोरु ब्याउस।
नसोचेको कुरा हो। हस्, धन्यवाद दाइ।
आज भाउजू खोइ त, एलिसा भाउजू।